देवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। सम्पूर्णमा नमो नमः। हरे कृष्ण। म आज श्रीमद् भगवद् गीताको छैठौँ अध्यायको 36बाट 40सम्मका श्लोकहरू वाचन गर्न गइरहेको छु। यहाँहरूले पछ्याइदिनु होला। ओम श्री परमात्मने नमः।
ओम
परमात्मने नमः।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद् गीता
षष्ठोऽध्यायः।
षष्ठोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
असंशयात्मना योगो
असंशयात्मना योगो
असंयतात्मना योगो
असंयतात्मना योगो
दुष्प्राप्य इति मे मतिः।
दुष्प्राप्य इति मे मतिः।
वश्यात्मना तु यतता
वश्यात्मना
शक्यो वाप्तुमुपायतः।
शक्यो वाप्तुमुपायतः।
पुरै श्लोक। असंयतात्मना योगो दुष्प्राप्य इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः।
असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः।
अर्जुन उवाच।
अर्जुन उवाच।
अयतिः श्रद्धयोपेतो
अयतिः श्रद्धयोपेतो
योगाचलितमानसः
योगाचलितमानसः
अप्राप्य योग संसिद्धिं
अप्राप्य योगसंसिद्धिं
कां गतिं कृष्ण गच्छति।
कां गतिं कृष्ण गच्छति।
पुरै श्लोक। अयतिः श्रद्धयोपेतो योगाचलितमानसः अप्राप्य योग संसिद्धिं कां गतिं कृष्ण गच्छति।
अयतिः श्रद्धयोपेतो योगाचलितमानसः अप्राप्य योगसंसिद्धिं कां गतिं कृष्ण गच्छति।
38औं श्लोक। कच्चिन्नो भय विभ्रष्टस्
कच्चिन्नो भयविभ्रष्टस्
छिन्नाभ्रमिव नश्यति।
छिन्नाभ्रमिव नश्यति।
अप्रतिष्ठो महाबाहो
अप्रतिष्ठो महाबाहो
विमूढो ब्रह्मणः पथि।
विमूढो ब्रह्मणः पथि।
कश्चिन्नो भयविभ्रष्टश्छिन्नाभ्रमिव नश्यति। अप्रतिष्ठो महाबाहो विमूढो ब्राह्मणः पथि।
कच्चिन्नो भयविभ्रष्टश्च छिन्नाभ्रमिव नश्यति। अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि।
विमूढो ब्रह्मणः पथि।
39औं श्लोक। एतन्मे संशयं कृष्ण।
एतन्मे संशयं कृष्ण।
छेत्तुमर्हस्यशेषतः।
छेत्तुमर्हस्यशेषतः।
त्वदन्यः संशयस्यास्य।
त्वदन्यः संशयस्यास्य।
छेत्ता न ह्युपपद्यते।
छेत्ता न ह्युपपद्यते।
पुरै श्लोक। एतन्मे संशयं कृष्ण छेत्तुमर्हस्यशेषतः। त्वदन्यः संशयस्यास्य छेत्ता न ह्युपपद्यते।
एतन्मे संशयं कृष्ण छेत्तुमर्हस्यशेषतः। त्वदन्यः संशयस्यास्य छेत्ता न ह्युपपद्यते।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
पार्थ नैवेह नामुत्र।
पार्थ नैवेह नामुत्र।
विनाशस्तस्य विद्यते।
विनाशस्तस्य विद्यते।
न हि कल्याणकृत् कश्चित्।
न हि कल्याणकृत् कश्चित्।
दुर्गतिं तात गच्छति।
दुर्गतिं तात गच्छति।
पुरै श्लोक। पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते। न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति।
पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते। न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति।
अब यसको श्लोक म अर्थ श्री भगवानले भन्नुहुन्छ, जसको मन वशमा छैन त्यस्तो पुरुषद्वारा योग प्राप्त गर्न कठिन छ, तर मनलाई वशमा पारेका प्रयत्नशील पुरुषहरूका लागि साधनाद्वारा योगलाई प्राप्त गर्न सजिलो छ, यस्तो मेरो मत छ भनेर भगवानले भन्नुभएको छ। अर्जुनले भने, हे कृष्ण, जो योगमा श्रद्धा राख्दछ तर संयम अपनाउँदैनन्, यस कारणले जसको मन अन्तकालमा योगबाट विचलित हुन्छ त्यस्तो पुरुषले योगको सिद्धिलाई अर्थात् भगवत साक्षात्कारलाई प्राप्त नगरी कस्तो गति प्राप्त गर्छ? हे महाबाहु, के त्यो भगवत प्राप्तिका मार्गमा मोहित र आश्रय रहित भएको पुरुष छिन्न भिन्न भई फाटेका बादल झैँ दुवैतिरबाट भ्रष्ट भएर नष्ट त हुँदैन? हे श्रीकृष्ण, मेरो यस संशयलाई पूर्ण रूपले छेदन गर्नका लागि हजुर नै योग्य हुनुहुन्छ, किनभने यस संशयको छेदन गर्ने हजुर बाहेक अरू कोही भेट्टाउन सम्भव छैन। श्री भगवानले भन्नुभयो, हे पार्थ, त्यस पुरुषको न त यस लोकमा तथा न त परलोकमा नै नाश हुन्छ, किनभने हे प्यारा, जसले आत्माको उद्धारको लागि अर्थात् भगवत प्राप्तिका लागि कर्म गर्दछ त्यस्तो मनुष्य कहिल्यै दुर्गतिमा पर्दैन भनेर भगवानले जवाफ दिनुभएको छ। नमो नमः। अरू बाँकी कुराहरू गुरुदेवबाट प्रश्न पार्नुहुनेछ व्याख्यासहित, मैले यति नै राखेँ।
नमो नमः। आदरणीय पदम अधिकारी प्रभु, अत्यन्तै मिठो वाचन, शुद्ध वाचन, अर्थसहित चर्चा गर्नुभयो। धेरै धेरै आभारी छौँ हामी सबैजना। देश विदेशबाट पाल्नुभएका समादरणीय सज्जनवृन्द, गीतानुरागी सत्सङ्ग प्रेमी समस्त महानुभावहरूमा हार्दिक प्रणाम, स्वागतम। बोधनाथ दाजु, कुन्ता माताजी, उद्धव अर्याल दाजु, रेखा माताजी, प्रमिला बहिनी, हाम्रो सचिवज्यू गीता बहिनी पोखराबाट, विक्रम सर र सुचित बाबु पिता पुत्र पोखराबाट हुनुहुन्छ, दुर्गा बहादुर केसी प्रभु हुनुहुन्छ कतार, हाल उहाँको घर पोखरा, पमनारायण दाजु हाम्रो वरिष्ठ उपाध्यक्षज्यू भरतपुर मङ्गलपुरबाट, हाम्रो आदरणीय राजन खनाल प्रभु हाम्रो अन्तर्राष्ट्रिय संयोजक हाम्रो आदरणीय प्रभु हुनुहुन्छ ड्युटीबाटै, कार्यस्थलबाटै अमेरिका जस्तो व्यस्त ठाउँमा पनि मस्त सत्सङ्गमा हुनुहुन्छ, हामीलाई साथ दिनुभएको छ। रोमादेवी निरौला माताजी झापाबाट हुनुहुन्छ, अत्यन्तै सक्रिय आध्यात्मिक व्यक्तित्व, GSPSS की पनि साधिका प्रशिक्षिका हुनुहुन्छ।
धन्यवाद प्रभु।
गोपी गुरुदेव लक्ष्मी माताजी हेम्जा पोखराबाट, रमेश गुरुदेव चितवनबाट हुनुहुन्छ, हाम्रो वरिष्ठ योग प्रशिक्षक आदरणीय गुरुदेव कमला माताजी बुढा नीलकण्ठबाट, उहाँ पनि प्रशिक्षक हुनुहुन्छ, योग प्रशिक्षक। त्यस्तै गरी आज धेरै दिनपछि बुद्धिनाथ तिवारी प्रभु आउनु भएको छ बेगनास ताल पोखराबाट। सबैलाई हार्दिक स्वागतम। रेडमी 8बाट कोही आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। नमो नमः, हरे कृष्ण। अब आजको विषयवस्तुलाई
गुरु एउटा कुरा सोध्नु पर्यो।
हजुर,
एउटा कुरा सोध्न पर्यो।
हजुर।
मलाई यो आज नुन नखाने उ परे।
ए हजुर,
सुन्नु हुन्छ हुन्न?
हुन्छ हुन्छ। श्रवण गर्न त भगवानको लीला कथा नाम शास्त्र हरेक कुरा श्रवण गर्न हुन्छ।
त्यो अनिलो लागिरहेको थियो गुरु, मलाई अनिलो भइरहेको।
होइन, सुन्न मिल्छ, सुन्न मिल्छ है। यस्तै बेलामा सुन्ने, जस्तो हामीले मान्छे बित्दाखेरि गरुड पुराण सुन्छौँ नि होइन?
हजुर।
गरुड पुराण सुन्न हुँदो रहेछ नि त।
भागवत
कथा पनि सुन्नुहुन्छ, सुन्न हुन्छ। अब कर्ता बसेर नै पूजा गर्न भएन त्यहाँ, किनकि त्यहाँ देवताहरूको सबैको त्यो शरीर संलग्न गराएर पूजा गर्ने त्यो मिल्दैन पितृकार्यमा, तर भगवानका लीला कथा नाम सङ्कीर्तन गर्न मिल्छ।
हजुर।
भगवानका यी दिव्य ज्ञानका कथाहरू पनि सुन्न मिल्छ।
गुरु काठमाडौँमा कुनै कुनै ठाउँमा यो गरुड पुराण भन्दा नि चिरी भागमा त्यो सुनाउँदो रहेछ नि। गरुड पुराण त यो पछि सानो सानो शास्त्र भन्ने कुरो हुँदो रहेछ।
हो, सुन्न मात्रै मिल्यो, कर्ता भएर पूजा गर्न मिलेन।
म हिजो म पोखरा पुगेको थिएँ।
हजुर।
यो घटना पोखरामा हो, पोखरा भर आज।
ए ल हुन्छ दाजु, आनन्दले सुन्नु होला।
अनि पोखरा आएको मान्छे यता आउनुपर्ने, त्यो जानु हुँदैन फेरि आएको बेला नआउनु पर्ने।
त्यस्तो काममा गएको मान्छे के हो अन्त पस्ने र
झन् शुद्ध ठाउँमा बस्ने कि त्यस्तो हुन्छ एकान्तमा।
ल त्यो दिन आउँछ फेरि, फेरि सबैजना जुटाउँला नि है। हस् यहाँ भगवान के भन्नुहुन्छ भने, भगवानले हिजो 35औं श्लोकमा चाहिँ अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, यो दुष्कर मनलाई बसमा गर्ने सठिक उपाय भनेको अभ्यास र वैराग्य हो।
हस् हस्।
नियमित योगको अभ्यास, सत्सङ्गको अभ्यास, सेवाको अभ्यास, यसलाई अभ्यास योग पनि भनिन्छ। तर वैराग्य सहित कुसङ्गलाई त्यागेर संसारमा राग वा द्वेष नगरिकन वैराग्य सहित यदि हामीले अभ्यास, साधनाको अभ्यास गऱ्यौँ भने सहजै यो मन बसमा आइहाल्छ। जब हामी साधनामा रमाउँछौँ नि, मन त्यही रमाउँछ। जहाँ मन रमाउँछ अन्त अरू चिज खोज्दैन। अब महको मधुर चास्नी लिएको जिब्रोले नुन खान त खोज्दैन नि, तितो अमिलो खान त खोज्दैन नि। जहाँ मिठो चिज छ भने त्यहाँ त्यो छोडेर अर्कोतिर जानै चाहँदैन, अथवा त्योभन्दा राम्रो चिज पायो भने अन्त जाने हो। जब परमात्माको प्रेम रसमा अवगाहन गर्छ मन, भगवानको नाम कथा नाम रूप गुण लीला धाममा प्रवृत्त हुन्छ भने मन अन्त जाँदै जाँदैन। त्यसैले मनलाई नियन्त्रण गर्न सजिलो छ अभ्यास र वैराग्यद्वारा। भगवान भन्नुहुन्छ जसको मन बसमा छैन भने उसबाट योगलाई प्राप्त गर्न कठिन छ। वस्यात् मनः यतता उपायतः अवाप्तुम शक्य इति मे मतिः। भगवान भन्नुहुन्छ जसको मन नियन्त्रित छ र जो प्रयत्नशील छ, जो उद्यमशील छ र जसले सही उपायको अवलम्बन गर्छ, सही ध्यान पद्धति, ध्यान त सबैले गर्ने भन्छन् तर कुन ध्यान सही हो त? ध्यानको पनि सही पद्धति अपनाउनु पर्यो। जस्तो पायो त्यस्तै ध्यान गरेर पनि हुँदैन। अत्यन्तै शास्त्रोक्त भगवत केन्द्रित ध्यान गर्नु पर्यो। आम मान्छेले के गर्छन्? आत्मकेन्द्रित ध्यान गर्छन्, संसार केन्द्रित ध्यान गर्छन्। त्यसरी हुँदैन। भगवानमै केन्द्रित ध्यान गरे मात्रै मनलाई वशमा गर्न सकिन्छ र हामीले चाहेको त्यो परम आनन्दलाई प्राप्त गर्न सकिन्छ। उपयुक्त विधिबाट ध्यान गर्नुपर्छ। ध्यानको सटिक विधिहरू छन्, छैठौँ अध्यायमै आउँछन् यी प्रसङ्गहरू। त्यो विधिबाट सिद्धि मिल्छ, सहज छ। यो मेरो मत हो, श्रीमत हो यो। त्यसैले श्रीमद् भगवद् गीता भनियो। श्रीमद् भगवद् गीता सन्धि गर्दा श्रीमद् भगवद् गीता, श्रीमद् भगवत गीतालाई सन्धि गर्दा के हुन्छ? श्रीमद् भगवद् गीता हुन्छ। भगवानको मत हो नि त, श्रेष्ठतम मत हो। भगवानको श्रीमतको अगाडि अरू सबै फिका हुन्, अरू सबै अधुरा हुन्। कुन व्यक्तिले के भन्यो त्यो महत्त्व हुँदैन, कुन गुरु संस्थाले के भन्यो भन्दा पनि स्वयं भगवानले के भन्नुभयो शास्त्रमा, गीतामा, उपनिषदमा, रामायणमा, भागवतमा, त्यो आधिकारिक हो। अगाडि भगवान भन्नुहुन्छ र अर्जुन सोध्छन् अब, हे कृष्ण, जो योगमा श्रद्धा राख्छन् तर संयमी छैनन् भने, जसले तन मनलाई नियन्त्रण गरेको छैन, अनुशासनमा छैन भने, र अन्त समयमा जसको मन योगबाट विचलित भएको छ भने, साधना गर्दा गर्दै फेरि मन अन्तै बहकियो भड्कियो भने के हुन्छ? प्रभु बताउनुहोस्। योग संसिद्धिम अप्राप्य काम गतिम गच्छति। योग गर्दा गर्दै, साधना गर्दा गर्दै, अभ्यास गर्दा गर्दै भड्कियो, पुरा भएन, सिद्धि भएन, बिचैमा छोड्यो, अथवा मन लागेन, ध्यान लागेन, साधनामा रस आएन, संसारतिरै रस आयो भने के हुन्छ? त्यति गर्दा गर्दै जीवन बित्यो, मृत्यु भयो भने अब के हुन्छ भनेर अर्जुनले सोध्छ। कतै म पनि त्यस्तै हुन्छु कि? कुरा त बुझियो त, गर्दा गर्दै सकिन्छु कि सकिँदैन, बा सक्छु बा सक्दिनँ भन्ने सबैलाई हुन्छ नि। मृत्यु त अगाडि खडा छ। वास्तवमा के रहेछ भने हामी संसारमा धेरै प्लानिङ गर्छौँ, छोराछोरी, धन सम्पत्ति, इष्टमित्र सबै कुराहरूको प्लानिङ गर्छौँ हामी। यति वर्षमा यति, एउटा प्लानिङ अनुसार काम हुन्छ। तर के हामीले प्लानिङ गरेका छौँ? म भोलि बिहान शरीर छोडेँ भने मेरो स्थिति के हुन्छ, मेरो ब्यालेन्स कति हुन्छ, म जाने कहाँ हो, त्यो हेक्का हामीले राखेका छौँ त? त्यो हेक्का राख्नु पर्यो। त्यसको एउटा चरणबद्ध योजना बनाउनु पर्यो। मैले अहिले के गर्ने, धेरै पछिसम्मको योजना पनि चाहिँदैन, अहिले मैले के गर्ने, आज एट the present moment अहिले मैले के गर्ने, जुन गर्दा म अहिले शरीर छोड्न परे पनि, म भोलि बिहान उठ्न पाइनँ भने पनि मेरो गति के हुन्छ, मेरो अवस्था के हुन्छ, म कहाँ जान्छु। त्यो किसिमले आजैको दिन मेरो अन्तिम दिन हो भनेर हामीले पुरुषार्थ गर्नुपर्छ, हिसाब किताब चुक्ता गर्नुपर्छ। हेर्नु, बाँकी राख्ने होइन, अझै छ नि उमेर, बुढेसकालसम्म पख्नु न, बेला छ, भोगौँ गरौँ, ए बुझ्दै जाऊँ, कसले के भन्छ सुन्दै जाऊँ, के बित्या छ र भनेर कुम्भकर्णको निदमा सुत्यौँ भने के हुन्छ? जीवन बर्बाद हुन्छ। घरमा आगो लागेपछि कुवा खनेर के काम? बेलैमा इन्द्रियले साथ दिँदै, धन हुँदै, तन हुँदै, जनसम्बन्ध हुँदै, प्रभाव हुँदै सबै कुरो गर्नुपर्छ। 50 वर्षभित्र होइन, 40 वर्षभित्रै, उमेरभित्रै जब जागे तब सबेर आध्यात्मिक साधना पहिला गरिहाल्नुपर्छ, त्यसपछि अरू काम पछि गर्दै जाने। पहिला प्रभुलाई पाउने अनि संसारमा जिउँदै जाने। संसार त एउटा उत्सव हुन्छ, जीवन एउटा उत्सव हुन्छ। त्यहाँनिर भगवानलाई पाएपछिको जीवन त्यो आनन्दको जीवन हो, नपाउँदासम्म त रोदनको जीवन, दुखिया जीवन। भगवान अब अर्जुन फेरि सोध्दैछन्, हे महाबाहु, के त्यो भगवत प्राप्तिको मार्गमा मोहित र आश्रय रहित पुरुष छिन्न भिन्न बादल झैँ टुट्छ कि? यो लोक पनि परलोक पनि उसको भ्रष्ट हुन्छ कि? उसको दुर्गति त हुँदैन प्रभु भनेर अर्जुनले सोध्छन्। न संसारमा साधना गर्यो, सफल सिद्ध पनि भएन, संसारमा नि भोग्न सकेन, परमात्मा नि पाउन सकेन, इदम भ्रष्ट उदम भ्रष्ट हुने भयो, के गर्ने होला? संसार पनि छुट्यो, नमिले माया नमिले राम, न वैकुण्ठ पाइयो न संसारको सुख पाइयो, न माया न मिले राम, यस्तो भए के होला फेरि भनेर अर्जुनले जिज्ञासा गर्छन्। हेर्नु त कस्तो जिज्ञासा गरिरहेका छन् अर्जुनले, जुन हामीले गर्छौँ। सत्सङ्ग भनेको छ, बिहान बेलुका होइन, दौडिया छ, गरेका छ, भगवान भगवान भनेको छ, खाना लाउन पाएको छैन हो, न धन सम्पत्ति कमाएको छ, न भोगेको छ, न संसार देखेको छ, न डुलेको छ। यस्तो पाराले जोगी पाराले नि जीवन चल्छ त भनेर प्रश्न मलाई धेरैले सोध्नुहुन्छ। म आफै यसको भुक्तभोगी छु, हजुरहरू पनि हुनुहोला। हाम्रो गोपी गुरुदेवले 50कै उमेरमा दारी पालेर बस्नुभयो वानप्रस्थ।
मान्छे अझै 70 को उमेरसम्म काम गर्छन्, भोग्छन्, उस्तै परे दोस्रो बिहा नि गर्छन्। मान्छेको संसारको हाल यस्तो छ हेर्नु, उमेर छौन्जेल, आँखाले देखुन्जेल, दाँतले सकुन्जेल खाने भोग्ने। त्याग के हो, साधना के हो, संयम के हो, ईश्वर के हो, आत्मा के हो, पुनर्जन्म के हो, कर्मको गति के हो, थाहै छैन। दिनहीन छन् तिनीहरू। त्यो भएर यहाँ अर्जुनले सोध्छन्, आम मान्छेले, कलियुगी मान्छेले सोध्ने प्रश्न अर्जुनले यहाँ सोधेका छन् कि हे प्रभु, यता न उता त हुने होइन, के हुन्छ स्थिति भनेर सोध्छन्। भगवानलाई अझै पनि अर्को प्रश्न आउने गर्छन्, हे कृष्ण, मेरो यो सन्देहलाई, अर्जुन त हामी सबै अर्जुनै त हो, जीवनको युद्धमा हामी लडिरहेका छौँ दिनरात नभनी, मनमा द्वन्द्व छ, तनमा द्वन्द्व छ, सङ्घर्ष छ, काम नगरी खान पाइँदैन, काम गर्दा कति सङ्घर्ष गर्नुपर्छ, कति बाजाबाज गर्नुपर्छ। जीवन पनि एउटा युद्ध नै हो। मार्क्सले भने जस्तो द्वन्द्वात्मक भौतिकवाद हो यो जीवन, भौतिक तहमा त हो नै, र मानस पटलमा पनि एउटा द्वन्द्व छ हाम्रो, के ठिक के बेठिक, कसो गरे ठिक कसो गरे बेठिक। हरेक दिन हामीलाई एउटा उल्झनमा हामी बाँचेका छौँ। हरेक मान्छेमा एउटा उल्झन छ हेर्नुहोस्, कोही पनि त्यस्तो यस्तो व्यक्ति नहोला जो सबै कुराबाट पार भएको होस्, सबै कुराले पुगेको होस्। कसैलाई पनि पुगेको छैन, एकजनालाई पुगेको छैन कि सबै कुरा सम्पन्न हुँदै हुँदैन। संसार भनेको अभावको अर्को नाम हो, परिवर्तनको अर्को नाम हो संसार। केही न केही हामीमा कमी छ नै, त्यसैले त्यो कमीलाई पुरा गर्ने एउटै उपाय भनेको भगवानको ध्यान हो, भगवानको भक्ति हो। पूर्णमदः पूर्णमिदं, भगवान पाएर नै हामी पूर्ण हुने हो, नत्र भइँदैन, सदा अपूर्ण भइन्छ नत्र। अर्जुन सोध्छन्, मेरो यो सन्देहलाई सम्पूर्ण रूपले हटाउनको लागि हजुरले नै सक्नुहुन्छ, अरू कसैले सक्दैन। पुनर्जन्म र कर्मको गतिको बारेमा अझै स्पष्ट हुन पाए आभारी हुने थिएँ। जय कृष्ण भनिन्छ आदरणीय रोमादेवी माताजी। हरे कृष्ण। यो सन्देहलाई हटाउन सक्ने हजुर मात्रै हुनुहुन्छ, किनभने अरू सबै जन्म मरणग्रस्त छन्। हरेक मनुष्यमा चारवटा कमजोरी हुन्छ, भ्रम, प्रमाद, विप्रलिप्सा र करणा पाटप। भ्रममा हुन्छन्, हरेक जीवमा अपूर्णता हुन्छ, प्रमाद हुन्छ, लोभ हुन्छ, झुट हुन्छ र इन्द्रियहरूले धोका दिन्छन्। हामीले देखेको सुनेको कुरा सत्य हुँदैन। एउटा कुरो बुझौँ है, फेरि पनि हामी भ्रममा पर्छौँ, आफैलाई शरीर ठानेका छौँ, भ्रम हो, जबकि हामी शरीरै होइनौँ, हामी आत्मा हौँ। परमात्मालाई आँखाले देखिन्न, आँखाले भ्रममा पारिदिएको छ, हामीले ज्ञान चक्षुले हेर्नुपर्छ। प्रमाद हुन्छ, हामी मातिन्छौँ आतिन्छौँ, लोभ लालच आउँछ, झुटमुटको सहारा लिनुपर्छ, कहिलेकाहीँ लिइन्छ, पर्छ होइन, लिइन्छ होइन, व्यवहार चलाउँदा, नत्र गाह्रै हुन्छ। अनि इन्द्रियको सीमितता छ, त्यो हरेक व्यक्तिमा अपूर्णता छ। त्यही भएर सांसारिक व्यक्तिले सम्पूर्ण समाधान कहिले पनि दिन सक्दैन, सबै कुरा कसैले बुझ्न सक्दैन, बुझाउन पनि सक्दैन, त्यो क्षमता नै हुँदैन। केवल प्रभुको कृपाले हामीले बुझ्ने हो, नत्र कुनै गुरुले मन्त्र दिँदैमा, उपदेश दिँदैमा सबै सुध्रिने भए सारा संसार सुध्रिसक्थे। अहिलेको समयमा ज्ञान नसुन्ने, प्रवचन नसुन्ने, शिष्य नहुने को छ र? कोही न कोही हामी कसै न कसैका शिष्य छौँ, सुनेका छौँ, सुनाएका छौँ, पढेका छौँ, पढाएका छौँ, र पनि त्यो वाञ्छित सफलता, वाञ्छित सिद्धि मिलेको छैन, किनभने ईश्वरको कृपा पाउन बाँकी छ, भगवानमा हामी शरणागत हुन बाँकी छ। त्यही भएर प्रभु हजुर मात्र हुनुहुन्छ जो मलाई सम्पूर्ण रूपमा सन्देह मुक्त गर्न सक्नुहुन्छ, किनकि पुरुषोत्तम नै हजुर हुनुहुन्छ, अरू सबै पुरुष हुन्, अक्षर अक्षरले समाधान दिन सक्दैन। अक्षरातीत पूर्ण ब्रह्म पुरुषोत्तम परमात्मा श्रीकृष्णले मात्रै मलाई सही मार्गदर्शन गर्न सक्नुहुन्छ। हुन त अर्जुनका गुरु पहिला पनि थिए, द्रोणाचार्य पनि गुरु हुनुहुन्थ्यो नि त। द्रोणाचार्यबाट अर्जुनलाई पुरा ज्ञान आएन, आउनु पर्थ्यो, उहाँ पनि ब्रह्मज्ञानी हुनुहुन्थ्यो होला, तर उहाँ व्यक्ति हुनुहुन्थ्यो, पूर्ण भगवान त होइन। भीष्म पितामह हुनुहुन्थ्यो, युधिष्ठिर हुनुहुन्थ्यो दाजु, ज्ञानी दाजु, र पनि भएन, त्यो मोह आएरै छाड्यो। त्यो मोह हटाउन सक्षम एउटै सद्गुरुको हुनुहुन्छ त परमात्मा श्रीकृष्ण, अरूको केही बस चलेन। अब यहाँनिर पुनर्जन्म र कर्मको गतिको बारेमा कुरा आयो। पुनर्जन्म भनेको के हो भने जीवको चोलान्तरण, अर्को चोला फेरि लिने, चाहे मनुष्यमा, चाहे पशु पक्षीमा, इतर योनिमा, चाहे उपल्ला योनि अर्थात् देव योनिहरूमा। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्यम तिष्ठन्ति राजसा अधो गच्छन्ति तामसा। यति हो। पुनर्जन्म कसरी हुन्छ भने जो सतोगुणी छ, जो निस्वार्थ छ, उसले सात्विक कर्म गर्छ, सेवा दान उपकार गर्छ, उसले पुण्य आर्जन गर्छ र ऊ ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, ऊ स्वर्गलोकसम्म जान्छ। अथवा धरतीमै आए पनि एकदमै सम्पन्न परिवारमा, शालीन सभ्य परिवारमा जन्म लिन्छ, लगभग सुखी परिवार भनौँ। सुखी त सधैँलाई सुखी के हुन्थ्यो, तैपनि सहज एउटा चाहिँ प्रिभिलेज भन्छ नि, एउटा सम्भ्रान्त परिवारमा आउँछ अथवा स्वर्ग जान्छ, हजार लाख वर्ष बसेर फेरि यहीँ आउनुपर्छ। त्यो सात्विक कर्म। र राजसी कर्मको जो राजसी गुणबाट जो ओतप्रोत छ ऊ चाहिँ मनुष्य नै भएर जन्मिन्छ, सुख दुःख भोगिरहन्छ। र जो तामसी छ अर्को जन्ममा इतर योनिहरूमा जान्छ, दुःख योनिहरूमा जान्छ अथवा तल्ला लोकहरूमा पनि जान सक्छ। धरतीमै भए पनि इतर योनि पशु पंक्षी आदि अथवा अत्यन्तै दुखी मनुवा भएर जन्मिन्छ। कर्मको गति अकाट्य छ, प्रारब्ध भोग्नै पर्छ, जसले पनि प्रारब्ध भोग्नै पर्छ, यो अकाट्य छ। कर्मणा गहनो गति भनिएको छ। र कर्मको गति कर्म, अकर्म, विकर्म, तिनवटा गति हुन्छन् कर्मका। कर्म भनेको सकाम कर्मलाई यहाँ भन्नु खोजिएको हो। सत्कर्म सकाम कर्मले राम्रो गरियो भने सुख पाइन्छ, पुण्य लोकहरू र आनन्द भोग्ने लोकहरू पाइन्छ, माथिल्ला लोकहरू पाइन्छ, ब्रह्माजीको लोकसम्म पाइन्छ। आ ब्रह्मस्तम्भ पर्यन्तम पुनरावर्तिनो अर्जुन, ब्रह्माजीको लोकसम्म गएर पनि फिर्ता आउनुपर्छ, वैकुण्ठ नगएसम्म यहाँ आइराख्नुपर्छ। र तल्ला लोकहरूमा पनि निकृष्ट कर्म भए पृथ्वीभन्दा तल्ला लोकहरूमा जानुपर्छ, यो निश्चित हो। र सत्कर्मले माथिल्ला लोकमा गइन्छ अथवा सुखयोनि प्राप्त हुन्छ। र कुकर्मले विकर्म गर्यो भने के हुन्छ, दुःख योनिहरूमा जानुपर्छ निश्चित रूपमा। सत्कर्म अथवा कर्म र विकर्मको बीचमा छ अकर्म। अकर्म भनेको के हो? कर्म गर्ने, निष्काम भावले गर्ने, प्रभुमा समर्पण गरेर गर्ने, यस्तो कर्मले हामीलाई पुण्य पाप मिल्दैन, हामीलाई सिधै मुक्ति मिल्छ। यसलाई कर्मयोग पनि भनिन्छ। त्यो कर्मको गतिमा जसले कर्मयोग गर्छ भने उसको पुराना प्रारब्ध पनि नष्ट हुन्छन्, अहिलेसम्मका हिसाब किताब चुक्ता हुन्छन् अकर्म गर्नाले अर्थात् निष्काम कर्म गर्नाले, कर्म गर्दै फलको आश नगर्नाले, कर्तव्य मात्रै पुरा गर्नाले अथवा कर्मलाई भगवानमा अर्पण गरेर गर्नाले हाम्रा पुराना प्रारब्धका हिसाब किताब पनि चुक्ता हुन्छन् र हाम्रो मुक्ति हुन्छ। फेरि सुख दुःखमय संसारमा आउन पर्दैन। जब विकर्म र कर्मबाट चाहिँ फेरि पुनर्जन्म भइरहन्छ, यो निश्चित हो। त्यही भएर भगवानले भन्नुहुन्छ तिमी आजै अहिलेबाट तिमी मामुपेत्यतु कौन्तेय पुनर्जन्म न विद्यते, पुनर्जन्म नहुनको लागि मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्तैव मात्मानं मत्परायणः, ममै लाग मेरो भक्त बन, मेरो चिन्तन गर भनेर परमात्माले भन्नुहुन्छ। जब हामी परमात्मा भावमा समाहित हुन्छौँ भने हामीलाई दुष्कर्म गर्ने, सकाम कर्म गर्ने फुर्सदै हुँदैन र हाम्रो उद्धार हुन्छ। कुरो यति हो। जन्म जन्म हजारौं जन्मको प्रारब्धलाई पनि नष्ट प्राय गर्नको लागि हामीले ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन, ज्ञानको अग्निले, योगको अग्निले, भक्तिको राप र तापले, अझै गोपिनीहरूको विरह भक्ति थियो कि भगवानसँग उनीहरूले भक्ति गरे, कस्तो विरहको भक्ति, झन् छिटो उनीहरूको जन्म जन्मको त्यो जुन प्रारब्ध थियो त्यो कट्यो। त्यो भगवानलाई प्रत्यक्ष भेटिराख्नुभन्दा भगवानको यादमा रुनु, तडपिनु, सम्झिनु, उनैको यादमा छटपटिनु अथवा उनैलाई सम्झिरहनु, त्यो विरहको अग्निले शीघ्रतम हृदयको त्यो क्लेश विकारहरू दूर हुन्छन्। यस्तो हुन्छ। त्यो भएर भगवानको भक्ति सबभन्दा ठुलो भनेको भगवानको सुमिरन हो। भगवानलाई पाउनुभन्दा पनि भगवानको प्रेममा विरहमा रहनु चाहिँ अझै श्रेष्ठ पुरुषार्थ हो। यो गोपिनीहरूको जीवनबाट सिद्ध हुन्छ। हुन्छ, मैले अहिले यति नै भने, भन्नुपर्ने कुराहरू फेरि प्रसङ्गवश आउँदै जान्छन्। हरे कृष्ण, राधे राधे। अब आज राम गीताको वाचन, गीता पनि आउनुभएको थियो, गइसक्नु भएछ। कोसँग पुस्तक छ गर्नुहोला एकजनाले। हरे कृष्ण, राम गीता। पमनायर दाजु बाहेक अरूसँग छैन कि? जय श्री राधे। ल दाजुले गर्नुहोला, नेपालीमा अर्थ छ नि?
हजुर सगुरु।
हुन्छ दाजु, हस्, वाचन गर्नुहोला। हजुरले सर्व पाठ गर्नुहोला संस्कृत नेपाली दुवैमा। 51बाट 56 55 छ। हस्।
हरि ओम। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। हरि ओम। 51औं श्लोक श्री राम गीता। मकारमप्यात्मनि चिद्घने परे विलापयेत प्रज्ञमपीह कारणम्। सोऽहं परं ब्रह्म सदा विमुक्तिमद विज्ञान दृङ्मुक्त उपाधित्वं तोमलः। भावार्थ, फेरि कारण आत्मा प्राज्ञ रूप मकारलाई पनि चितघन रूप परमात्मामा लीन गरिदिनुपर्छ। यसरी भावनापूर्वक सम्पूर्ण चराचर जगतलाई ब्रह्ममा लीन गरिसकेपछि कस्तो भावना गर्नुपर्छ भने नित्य मुक्त विज्ञान स्वरूप उपाधि रहित निर्मल परब्रह्म म नै हुँ। मकार कारणलाई पनि चैतन्य घन विलापन गराएपछि उपाधि रहित विज्ञान दृक स्वरूप शुद्ध ब्रह्म आफू मात्र बाँकी रहन्छ। एवं सदा जात परात्म भावनः स्वानन्द तुष्टः परिविस्मृताखिलः आस्ते स नित्यात्म सुख प्रकाशकः साक्षात् विमुक्तो चलबारी सिन्धुवत्। यस प्रकार नित्य निरन्तर परमात्माको भावना गर्दा गर्दा जुन साधक तपस्वी मुमुक्षु सज्जन महात्मा आनन्द आत्मानन्दमा मग्न हुन्छन्, तिनका लागि सम्पूर्ण दृश्य जगत प्रपञ्च विस्मृत हुन्छ। ती नित्य आत्मानन्दको अनुभव गर्ने महापुरुष जीवन मुक्त ज्ञानी तरङ्गहित शान्त समुद्र जस्तै साक्षात् मुक्तात्मा बन्दछन्। यसरी विचारपूर्वक सारा जगतलाई आत्मा स्वरूप समुद्रमा लय गरेपछि जीवात्मा मुक्तात्मा हुन्छन्। अब शान्तिको अनुभूति हुन्छ। एवं सदाभ्यस्त समाधि योगिनो निवृत्त सर्वेन्द्रिय गोचरस्य हि विनिर्जिता शेष रिपोरहं सदा दृश्यो भवेयं जित षड्गुणात्मनः। जसले नित्य निरन्तर समाधि योगको अभ्यास गरिरहेका छन् तिनका सम्पूर्ण विषय निवृत्त भएका हुन्छन्। यिनले काम क्रोधादि सारा शत्रुमाथि विजय प्राप्त गरिसके। त्यस्ता ज्ञानेन्द्रिय कर्मेन्द्रिय सहित मनलाई समेत आफ्ना नियन्त्रणमा राखेका महात्माले मेरो साक्षात्कार गरी आफू द्रष्टा भावमा प्रतिष्ठित भएका हुन्छन्।
समाधि योगको विचार गर्दा गर्दा विषयबाट इन्द्रियलाई हटाएका, कामादि शत्रु परास्त गरेका दृश्य धीर हित साधक तपस्वी ज्ञानीको म त दृश्य पो हुन्छु, अर्थात् त्यस्ता समाधिस्थ योगीको अगाडि म प्रकट हुन्छु। ध्यात्वैवमात्मानमहर्निशं मुनिस्तिष्ठेत् सदा मुक्त समस्त बन्धन प्रारब्धमश्नन् नभिमान वर्जितो मप्येव साक्षात् प्रविलीयते तत्। यसरी रातो दिन आत्माकै मात्र चिन्तन गर्ने महान योगी मुनिले सबै प्रकारका संसारी यानि कि भित्री र बाहिरी बन्धनलाई चुडालिसकेका हुन्छन्। यिनीहरूमा कुनै प्रकारको पनि अभिमान हुँदैन र आफ्नो प्रारब्ध भोग गर्दै जीवन निर्वाह गर्दछन्। अन्त्यमा त्यस्ता महात्मा ममा नै लीन हुन्छन्। यसरी रात दिन ब्रह्म चिन्तन गर्ने योगी सारा बन्धनबाट मुक्त हुन्छन्। प्रारब्ध समाप्त भएपछि ती ममा नै लीन हुन्छन्। हजुर, अब आजको अन्तिम श्लोक। आदौ च मध्ये च तथैव चान्ततो भवं विदित्वा भयशोककारणं हित्वा समस्तं विधिवादचोदितं भजेत् स्वमात्मानमथाखिलात्मनाम्। यो संसार आदि मध्य र अन्त्य यी तिनै कालमा भएर शोकको कारण हो भन्ने कुरा राम्ररी बुझेर वेद विहित सम्पूर्ण कर्मलाई त्याग गर्नुपर्छ पर्दछ र सम्पूर्ण प्राणीका अन्तरात्मा रूप आफ्नै आत्माको भजन गर्नुपर्दछ। आरम्भ, मध्य र अन्त्यमा यो संसार भएर शोकको कारण रहेछ भनी बुझेर वेदले विधान गरेका सम्पूर्ण कर्मको त्याग गरी केवल परमात्माको अनुसन्धान चिन्तन गर्नुपर्छ। जय श्री राधे। अब हाम्रो गुरुदेवबाट यसको केही कथाहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु। यसमा नेपालीमै हजुरले राम्रोसँग यसको अर्थ वाचन गरिसक्नु भएको छ। खासै भन्नुपर्ने कुरा त बाँकी केही छैन, कुरा यिनै हुन्। सार अर्थ हामीले श्रवण गरि नै सक्यौँ, तैपनि छोटकरीमा तात्पर्य मात्रै दुई चार शब्द यहाँ चर्चा गरौँ। भगवान श्री राम स्वयं साक्षात् भगवान परात्पर परब्रह्मले आफ्नो प्रिय भ्राता शेषावतार अर्जुनजीलाई, लक्ष्मणजीलाई भन्नुभएको प्रसङ्ग हो। यो अ उ म ओमकारको वर्णन गर्दै हुनुहुन्थ्यो। विश्वम त्वकारम पुरुषम विलापये दुकार मध्ये बहुधा व्यवस्थिति ततो मकारे प्रविलाप्य तैजसम द्वितीय वर्णम प्रणवस्य चान्तिमे। अकार उमा उकारमा र उकार मकारमा लीन गरोस् भनेर भगवानले ओमकारको ध्यान विधि बताउनु भएको छ। र अगाडि फेरि कारणात्मा प्राज्ञ रूप मकारलाई पनि कहाँ लैजाने? साइलेन्ट बनाइदिने, मौन परमात्मामा लगेर लीन गरिदिने। चित घन रूप चैतन्य घन, घन भनेको एकदमै गहिरो, अत्यन्तै अनन्य, अत्यन्तै प्रगाढ भन्नु खोजेको, प्रगाढ गहिरो त्यो चित घन रूप चैतन्य रूप परमात्मामा लगेर मकारलाई पनि लीन गरिदिनु। यस्तो भावना गर्नु कि त्यो नित्य मुक्त विज्ञान स्वरूप, आनन्द स्वरूप, उपाधिहीन निर्मल परब्रह्म मै हुँ, अहम ब्रह्मास्मि, त्यो भावमा आफूलाई लीन गरिदिनु। अब यहाँ अहम ब्रह्मास्मिको पनि भाव बुझ्नु पर्यो कि मै ब्रह्म हुँ भन्न खोजेको अर्थ के हो भने भाग त्यागा लक्षणबाट ब्रह्म र म, अस्मि भनेको हुँ, अहम ब्रह्म अस्मि, यसको अर्थ के हो त? म ब्रह्म नै हुँ भनेको। कसरी भन्दा म भनेको छुट्टै होइन, ब्रह्म नै हुँ अथवा ब्रह्म मात्रै छ भनेर लक्षण अर्थ लाग्छ। म छुट्टै ब्रह्म छुट्टै भनेको होइन, म छुट्टै ब्रह्म छुट्टै अनि छौँ, म र ब्रह्मसँगै छौँ भने पनि होइन। वास्तवमा म चाहिँ त्यो ब्रह्म चाहिँ म भनेर आएको हो, म पहिला होइन। उयो अन्डा पहिला कि कुखुरी पहिला भन्छन् नि, त्यस्तो प्रश्न यो होइन। म र ब्रह्ममा को पहिला भन्दा ब्रह्म नै पहिला।
ब्रह्म भएर म भएको, ब्रह्मको एउटा सानो चेष्टा मात्रै हो, म त संकल्प मात्रै हो। त्यो म भनेको त तुच्छ अहङ्कार हो। अहङ्कार विलीन हुने बित्तिकै ब्रह्म मात्रै छ। त्यसैले अहम ब्रह्मास्मिको भाव भनेको ब्रह्म मात्रै छ भनेर लक्षण अर्थमा हामीले बुझ्नुपर्छ। ब्रह्म तत्त्व मात्रै छ, त्यही म हुँ भन्न खोजे। म छु तर त्यो ब्रह्म हो भन्न खोजेको। म छुट्टै होइन, म अलग्गै होइन, म विशेष पनि होइन। हामी कोही विशेष होइन, कोही गुरु पनि होइन, कोही शिष्य पनि होइन, शास्त्र पनि होइन, शास्ता पनि होइन, हामी केही पनि होइन। हामी ब्रह्म तत्त्व हो, चिदानन्द रूप शिवोहम शिवोहम। यसरी त्यही विज्ञान स्वरूप उपाधिहीन निर्मल पर ब्रह्म मै हुँ भनेर जीवले अनुभव गरोस्, ब्रह्ममा एकता गरोस्। यस प्रकार निरन्तर परमात्मा भावना गर्दै गर्दै आत्मानन्दमा मग्न होस् तथा सम्पूर्ण दृश्य प्रपञ्च विस्मृत होस्। ऊ नित्य आनन्द रूप अनुभव गर्नेवाला जीवनमुक्त योगी निरन्तर समुद्रको समान साक्षात मुक्त स्वरूप बनोस्, निस्तरङ्ग बनोस्। समुद्रमा तरङ्ग नआएको जस्तो शान्त सरुङ्ग समुद्र जस्तो प्रशान्त होस्। यस प्रकार जो निरन्तर समाधि योगको अभ्यास गर्दछ, जसको सम्पूर्ण इन्द्रिय गोचर विषय निवृत्त भएका छन्, जसको काम क्रोध आदि सम्पूर्ण शत्रुहरूको लेपलाई जसले परास्त गरेको छ, त्यो छैठौँ इन्द्रिय मन र पाँच ज्ञानेन्द्रियलाई जित्नेवाला महात्मालाई मेरो निरन्तर साक्षात्कार हुन्छ भनेर भगवान रामले भन्नुहुन्छ। अनि यस प्रकार अहर्निश भनेको दिन रात, अह भनेको दिन, निशी भनेको रात, निश भनेको रात, दिन रात जसले आत्माको चिन्तन गर्छ त्यस्तो मुनि सर्वदा समस्त बन्धनहरूबाट मुक्त हुन्छ। यद ध्यायति तत् भवति, जसले ब्रह्मको ध्यान चिन्तन गर्छ त्यस्तै भइन्छ। हामीले अर्का फाल्तु कुरा काट्यौँ भने हामी त्यस्तै हुन्छौँ। हामी जसको कुरा गर्छौँ हामी त्यस्तै हुन्छौँ, जे चिन्तन गर्छौँ हामी त्यही हुन्छौँ। यद ध्यायति तत् भवति, जस्तो ध्यान त्यस्तै अवस्थिति हुन्छ। त्यही भएर समस्त बन्धनबाट मुक्त हुन भएर रहनु, आत्माकै चिन्तन गर्नु, कर्ता भोक्तापनको अभिमानलाई छोडेर प्रारब्ध फललाई हाँसी हाँसी भोग्नु। प्रारब्धमा त अनेक भोग्न बाँकी छ नि त, त्यो भोग्नै पर्छ, भोगेर कटाउने हो त्यसलाई। कतिपय प्रारब्ध भोग्नै पर्छ, कतिपय ज्ञानबाटै नष्ट हुन्छ, तर सबै कुरालाई हामीले साक्षी भावमा लिनु पर्यो। यसबाट त्यो अन्त्यमा साक्षात् ममा नै लिनुहुन्छ भनेर भगवान भन्नुहुन्छ। र 55औं श्लोकमा आत्मचिन्तनको आवश्यकता के हो भने संसारको आदि अन्त र मध्यमा सबै प्रकारबाट भय र शोकको कारण जानेर, भय र शोकको कारण भनेको अज्ञान हो, देहभान हो। हामी आफूलाई देह मानेको हुनाले सबै दुःख सुख भएको हो। दुःख सुख त देहलाई हुने हो, आत्मालाई त हुँदैन। यो जानेर समस्त वेद विहित कर्महरूलाई अन्तिममा त्याग्नु, कर्मको फलको आकांक्षालाई त्याग्नु। वेद विहित भनेको वेदले यो गर भनेको निरूपण गरेको कर्मलाई पनि अन्तिममा गएर छोड्ने नै हो। वानप्रस्थपछि अब हामीले कर्महरू छोड्दै जाने हो। गृहस्थसम्म बहुत कर्म गऱ्यौँ, वानप्रस्थ भएपछि कर्मलाई छोड्दै छोड्दै कम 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 गर्दै जाने हो। 75 कटेपछि त ट्याक्कै छोडिदिने हो, कुनै पनि काम गर्ने होइन, खाने मात्रै, प्राण धान्ने, एक छाक खाने प्राण धान्ने, अरू के चाहियो र, होइन? सबै कर्महरूलाई, वैदिक कर्मलाई पनि त्याग्नुपर्छ अन्तिममा गएर। गरिराख्ने भनेको छैन शास्त्रले। सकुन्जेल गर्ने, नसक्दा छोडिदिइहाल्ने अथवा समय आएपछि छोडिदिने। सम्पूर्ण प्राणीहरूको अन्तरात्मा रूप आफ्नो आत्मालाई नै भजन गर्नु, आफ्नो आत्मा अर्थात् परमात्माकै निरन्तर भजन गर्नु, सबै लौकिक कर्महरू वेदविहित कर्म पनि छोडिदिनु। त्यो सन्यासको अवस्थामा, त्यागको अवस्थामा कर्म पनि गर्न छोडिदिनु भनेर भगवान्ले भन्नुहुन्छ। त्यो दिन हाम्रो पनि आउँछ कि कर्म नै छोडिदिने अथवा मुख्य जति पनि बन्धन जिम्मेवारीहरू छन् त्यसबाट मुक्त रहनु, शरीरको गुजारा मात्रै गर्ने। यसो गर्यो भने छिट्टो मुक्ति प्राप्त हुन्छ। यसरी यहाँ आत्मचिन्तनको बारेमा यहाँ भगवान्ले बताउनु भएको छ। र त्यस्तो जो आनन्दमा मग्न हुन्छ, परमात्मा भावमा रहन्छ, इच्छा गर्दैन, जसले मन र पाँचै ज्ञानेन्द्रियलाई जितेको छ, अभ्यास र वैराग्यद्वारा, जो भगवद् गीतामा आएको प्रसङ्ग हिजो र आजको, यसो गर्यो भने के हुन्छ? सहजै परमात्मामा लीन हुन सकिन्छ। हरे कृष्ण। मैले यति निवेदन गरेँ। अरू केही भाव, विचार, ज्ञान, आफ्ना जिज्ञासा भए पनि राख्नुहोला। जय श्री कृष्ण। हरि ओम। यो रामगीता चाहिँ कस्तो हो भने पुरै अद्वैत परक र आत्मसाक्षात्कार कसरी हुन्छ भन्ने विषयमा केन्द्रित हो। यसमा अरू योगहरूको बारेमा चर्चा छैन, आत्माकै बारेमा केन्द्रित छ। हस्, केही आफ्ना विचार भाव भए राख्नुहोला। यसपछि हामी भजन श्रवण गरेर समापन गर्नेछौँ। हरि ओम। आज रोमा माताजीले भजन गाउनुहुन्छ कि एउटा भजन श्लोक केही भए सुनाउनु होला। रोमा देवी माताजी।
जय श्री कृष्ण प्रभु।
जय श्री कृष्ण।
अलिकति यो कण्ठको अलिकति समस्या अलिक ठिक भइ नगएको हुनाले मैले श्रवण गरेर मात्रै साथ निभाउने छु भन्ने निवेदन गरेँ प्रभु अहिलेलाई।
हस् हस्, हरि ओम। नमो नमः। उद्धव दाजुले सुनाउनुहुन्छ कि आज भजन? उद्धव दाजु अस्ति श्लोकका राम्रा पद्यहरू पद्यावलीहरू सुनाउनु भएको थियो, सुनाउन सक्नुहुन्छ? एउटा दुईटा भजन सुनेर अनि हामी समापन गर्नेछौँ। उद्धव दाजु सुनाउनु होला। ठिकै छ, सुनाउनुहोस् न।
होइन, गुरुदेवले जुन यो विश्लेषण सरल भाषामा अनि बुझ्ने शैलीमा व्याख्याहरू गरिरहनु भएको छ, त्यसबाट पुरै एकदमै नतमस्तक भएर म पनि सुनिरहेको छु।
आवाज हजुरको कम आएको छ है, मधुरो आवाज आएको छ।
कस्तो छ आज आवाज?
अहिले आयो ल, ठिक छ।
अहिले आयो होला।
ठिक छ, ठिक छ।
ल, गर्मी छ त्यस्तै भएर यहाँ अनौपचारिक जस्तो भयो, त्यही पनि भजन कीर्तन गाउनलाई जसरी गाए पनि हुन्छ। अब आज भजनको सुरुवात जस्तै यो नेपाली भाषामा गणेश कीर्तन भनेर छ। गणेश कीर्तन चाहिँ हामी सुरु गर्छौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। सम्पूर्ण सहभागी मित्रहरू, गुरुदेवमा सबैमा मेरो हार्दिक नमन। जय गणेश जय गणेश जय गणेश दाता, पिता जसका महादेव पार्वती माता। जय गणेश जय गणेश जय गणेश दाता, पिता जसका महादेव पार्वती माता। दुर्वादल पुङ्गी फल पान पञ्चमेवा, मोदकको नैवेद्यले गर्छन् सबै सेवा। सिद्धिकान्त एकदन्त विघ्न बैरी घाती, मदको फल गण्डक स्थल भुवराको ताती। मदको फल गण्डक स्थल भुवराको ताती। जय गणेश जय गणेश जय गणेश दाता, पिता जसका महादेव पार्वती माता। रातो रङ्ग मोटो अङ्ग सिन्दुरको शोभा, चारैतिर चम्किएको बिजुली झैँ आभा। रिद्धि सिद्धि दायाँ बायाँ चमर डोलाएका,
मुसामाथि ढल्कँदामा साह्रै सुहाएका, मुसामाथि ढल्कँदामा साह्रै सुहाएका। जय गणेश जय गणेश जय गणेश दाता, पिता जसका महादेव पार्वती माता। चार हातमा पासाङ्कुश लड्डु फल बोक्ने, सङ्ग्राममा को होला र गणेशलाई रोक्ने। लामो सुँड खाने गुण छोटो मोटो पेट, भक्त जसका दारिद्र्य र दुःख सबै मेट, भक्त जसका दारिद्र्य र दुःख सबै मेट। जय गणेश जय गणेश जय गणेश दाता, पिता जसका महादेव पार्वती माता, पिता जसका महादेव पार्वती माता, पिता जसका महादेव पार्वती माता। हरि ओम। धन्यवाद।
हरि ओम नारायणम। जय होस्। अब यहाँ खै हामी को को छौँ?
अहिले हामी 13 जना छौँ। 13 जनामा विक्रम रिजालजी हुनुहुन्छ, एकजना नयाँ जोडिनु भएको छ यो डिटी भन्ने फोनबाट, बैजनाथजी हुनुहुन्छ, पौनारायणजी हुनुहुन्छ। अनि हामी अहिले 13 जना भएका छौँ।
कुन्ता ढकाल माताजी, हजुरले
कुन्ता ढकालजी, कमला गौतमजी हुनुहुन्छ, गोपी गुरुदेव हुनुहुन्छ। गोपी गुरुदेवलाई त हाम्रो यता वेद व्यासजी नामले नै।
कुन्ता ढकाल
जय श्री कृष्ण, जय श्री कृष्ण। भक्तवत्सल भगवानको
जय।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। फुल र पाती अक्षता थालीमा, फुल र पाती अक्षता थालीमा, आयौँ हामी ईश्वरको खोजीमा, आयौँ हामी ईश्वरको खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। मर्ने चोला हो जान्दैन मायाले, मर्ने चोला हो जान्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। ईश्वरको नाम हो अमृत बराबर, ईश्वरको नाम हो अमृत बराबर, जपे पुग्छौँ वैकुण्ठ सरासर, जपे पुग्छौँ वैकुण्ठ सरासर। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। भक्त वत्सल भगवानको जय, भगवद् गीता सत्संग परिवारको जय, सम्पूर्ण भक्तजनहरूको जय, आजको आनन्दको जय। जय श्री कृष्ण, जय श्री कृष्ण।
हजुर अब
जय श्री कृष्ण। म एउटा सानो श्लोक मात्रै भन्छु। चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरकत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन है।
ओम नमो नमः। ल अब एउटा मन सानो भनिदिन्छु है त। हरि ओम।
जय हो। ल भन्नु गुरुदेव।
हे राधा, हे राधा जहिले लजाउने, राधा जहिले लजाउने, कहिले होला कृष्णसँग रास रचाउने। हे राधा जहिले लजाउने, हे राधा जहिले लजाउने, कहिले होला कृष्णसित रास रचाउने। बन्सी बजाउने जहिले बन्सी बजाउने, कहिले होला राधासित रास रचाउने, कहिले होला राधासित रास रचाउने। हरि वृन्दावनैमा कृष्ण वृन्दावनैमा, कहिले होला बस्ने तिम्रै हाम्रो मनैमा। हे वृन्दावनैमा कृष्ण वृन्दावनैमा, कहिले होला कृष्ण तिमी बस्ने हाम्रो मनैमा। बन्सी बजाउने कृष्ण जहिले बन्सी बजाउने, गोपिनीले आँखा लाए कसले बचाउने। हे बन्सी बजाउने कृष्ण बन्सी बजाउने, गोपिनीले आँखा लाए कसले बचाउने। हे राधा जहिले लजाउने, राधा जहिले लजाउने, कहिले होला कृष्णसित रास रचाउने, कहिले होला कृष्णसित रास रचाउने। वृन्दावनैमा कृष्ण वृन्दावनैमा, कहिले होला राधासँग रास रचाउने, कहिले होला कृष्णसित रास रचाउने। हे हरि कहिले होला कृष्ण राधा रास रचाउने, कहिले होला कृष्ण राधा रास रचाउने। हे जहिले लजाउने, जहिले लजाउने, कहिले होला भक्तजनले भजन सुनाउने। हे जहिले लजाउने प्रभु जहिले लजाउने, कहिले होला भक्तजनले भजन सुनाउने। हे हरि भजन सुनाउने। ओम नारायण हरि शम्भो।
ल म पनि एउटा अब सानो त कुनै नै जस्तो लाग्छ, छोटो भजन गाउँछु।
लजाउनु भएन।
हस् हस् हस्।
आफूभित्र प्रभुको बासा, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बासा, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र ईश्वर राखी जान्छौ चारै धाम, आफूभित्र ईश्वर राखी जान्छौ चारै धाम। शुद्ध चित्त नभइकन हुन्न सफल काम। आफूभित्र प्रभुको बासा, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बासा, दुनियाँलाई बाहिरैको छ आशा। अनेक थरी दुःख कष्ट सही हिँडिरहने, घटकै भित्र ईश्वर राखी बाहिर खोजिरहने।
अनेक थरी दुःख कष्ट सही हिँडिरहने, घटकभित्र ईश्वर राखी बाहिर खोजिरहने, आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। असत कर्म गर्यो भने चढ्नु पर्छ सुली, स्वधर्ममा लागि परौँ उठम हिम चुली। असत कर्म गर्यो भने चढ्नु पर्छ सुली, स्वधर्ममा लागि परौँ उठम हिमाल चुली। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। दुनियाँलाई बाहिरैको छ आशा। हरे शिव प्रभु।
हस्, कति मिठो स्वरमा प्रभुको भजन गाउनुभयो। अब आजलाई यति नै समापन गरौँ। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि। जय श्री राधे। हर हर महादेव।